साथीहरू यहाँ भाइको काम पऱ्यो अरे, 4 बजे छोडेर गएछ। अब 1 घन्टा के काम गर्नु दाइ, ल तपाईँ जानु भनेर भनेको छ। यहाँ मेरो चार्जरहरू चाहिँ कहाँ राख्दै भाइले। ल हामी यहाँ तेल हाल्छौँ है, कति धेरै खाँदैन जस्तो, आज पनि एक लाइनै घटेर हुन्छ। कमाइ के कस्तो भएछ यहाँ हेर्नु पऱ्यो उसको। त्यसपछि हाम्रो के भन्छ 10 बजीसम्म काम गरे पनि हुन्छ जस्तो लाग्यो। आज धेरै गर्नु पर्दैन, 4 5 5 9 10। अनि यहाँ हेर्नु नि टाउको फुटाइदिएर यहाँ यत्रो ढुङ्गाले हानिदिएर, त्यो फलामले हानिदिएर यहाँ टाउको र यो उसले फुटाइदियो यो मङ्कीले। अनि निन्द्रा पनि लागेको छैन। सरी भन, सरी भन, बाबालाई सरी भन न खै। यहाँ हेर त यो घाउ बनाइरहेको नि त, सरी भन्नु पर्दैन। अब हामी चाहिँ कामतिर जान्छौँ, तेल हाल्छौँ, उसलाई ल्याएर छोडिदिउँ, तेल ल्याएर हालेर। बाबु मङ्की होइन, ल ल ल होइन, ल ल हामी कामतिर लाग्यौँ है अब तेल हालेर। हामी चाहिँ झन् आज अलिक चाँडै जानु पाउँछ कि क्या हो भनेको, झन् 4 बजे आएको थियो भाइ है, 4:30 बजी टिपै बज्दैन त के हो के हो, यस्तै हुन्छ नि कहिलेकाहीँ अल्छी लाग्दो। अनि दिउँसो सुत्ने बानी नभएर होला मेरो सायदै, सुत्नु खोजेको दिउँसो आम्मामा निन्द्रै नलागेर के गर्ने होला नि, बानी लाग्नुपर्ने होला दिउँसो सुत्नु पनि है, के गर्ने हो भने त साथीहरू। टिप त आए एउटा, उठाउनु त उठ्छ कि, ल टिपै नलाएर दिमाग खराब भइसक्यो नि, आधी घन्टा भइसक्यो नि। सबैभन्दा मन नपर्ने कुरा भयो है, भर्खर यहाँ आधी घन्टा बस्दा बस्दा यहाँ तल टिपै आएन। अहिले यहाँ तलबाट माथि के चढेको मात्र थियो, हेर्नु नि यहाँ 550को टिप आइयो है। ल अब टङ्क प्रसाद घुम्ती भनेपछि कता सिंहदरबारतिर त्यतैतिर होला सायद है। ल अब लिएर जाउँ, के गर्नु है, यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ दिमाग खराब हुन्छ नि त। बस्यो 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 आएन, अहिले यहाँ माथि ठ्याक्क टुप्पामा पुगेपछि फ्याट्ट आइदिएर किन रोक्यो बस, फेरि बच्चा झर्दैछ क्या। जोसुकैले जेसुकै भने नि पानी परेको बेलामा चाहिँ यो इनड्राइभले चाहिँ राम्रो पैसा दिन्छ है। त्यही हो, अब पानी परिरहेछ, अघि टिप नलाएर बौला भइरहेको थियो, अहिले यहाँ टिप फाला फाल माला माल छ। अब के गर्ने, गाडी एउटा छ, एउटा मान्छेलाई भन्दा पुऱ्याउनु सकिन्न होइन, टिप मात्र मारा मारा आएर भएन। दिदी चाहिँ यहाँभित्र रहेछ, सिंहदरबारभित्रबाट 5 मिनट लाग्छ दक्षिण ढोकामा आउनु भनेछ। अब त्यो भनेर त हुँदैन नि होइन, यहाँ सिंहदरबारमा रोक्नु मिल्दैन, त्यही हो समस्या। अब दिदीलाई के गर्ने खै, ल आउनु नि त आउनु, तपाईँ हिँडेर आउँदै गर्नु भनेको छ। ऊ पनि यहाँबाट जाँदा जाँदै जामसाम होला होइन, ठिक्क हुन्छ होला मेरो विचारमा, दक्षिण ढोकामा आउनु हुनेछ है। अहिले म चाहिँ उत्तर ढोकामा छ, अब उत्तर ढोका र पूर्व ढोका, पूर्व ढोकाबाट चाहिँ उता है। मैले चाहिँ यहाँ पठाउ बजिरहेको थियो, पठाउ सठाउ यो इनड्राइभ के अरे इनड्राइभ पो भन्नु यो याङ्गो स्याङ्गो सब बन्द गरेर ठ्याक्क पठाउ खोलेर बसेको छु। ए पठाउ पो भन्नु चाहिँ इनड्राइभ खोलेर बसेको छु। ल साथीहरू इनड्राइभ खोलेर बस्नु है पानी परेको बेलामा, जसले जेसुकै भने नि अब हामीलाई कति घाटा लाएर बसिरहेको हुन्छ नि त, हामी होइन तडपेर बसिरहेको हुन्छ। अनलाइन हिँड्नु है, अनलाइन यो बेलामा, अफलाइन नहिँड्नु। पानी परेको बेलामा चट्ट अनलाइन हिँड्नुहोस्, अनलाइन हिँड्नु दामी पैसा दिन्छ होइन, त्यही भएर अनलाइनमै हिँड्नु होला है त। यो सुन्दरी जल जाने बाटो है, नामै थाहा छैन कता आइपुग्यो आइपुग्यो। खत्रै टिप त लागिरहेछ, कमाइ पनि राम्रै छ होइन पानी परेको बेलामा। हेर्नु नि यहाँ मेरो ब्रदरले फेरि 70 रुपियाँ राख्नु भएको छ है। यस्तो पनि हुन्छ, स्कुटर चढायो साइकल के अरे साइकल चढ्दा चाहिँ हुन्छ होला उहाँले चाहिँ है। अब मलाई अरूभन्दा नि भोक लाग्यो साथीहरू है, 3 बजे खाजा खान निस्केको 6 बज्यो हेर्नु न, के गर्ने गर्ने भने है यसरी आमै कति टाढाबाट पो आएको रहेछ र कति मक्ख परेको। अब मैले 1000 हान्थेँ, 1000को टिप भनेर के गर्नु साथीहरू। पानी परेको बेलामा एउटा चाहिँ टिप मारामार हुन्छ, पैसा पनि राम्रै हुन्छ, तर बाटै देख्दैन कि अँध्यारोमा चाहिँ राति। अहिले त देखिरहेछ होइन, राति चाहिँ अलि बाफसाफ जम्यो भने ए म चाहिँ फेरि भिजेँ नि भिजोस्, खोलिदिने बानी चाहिँ के गर्ने अब यस्तै हो। कमाइ अब अहिले चाहिँ राम्रै भयो, दुई टिपमै 9 र 6 जस्तो भने चाहिँ लगभग हाम्रो 1500 जति भइसक्यो एक दुई टिपमै। अनि यस्तो भयो भने त मजा आउँथ्यो नि, तर यो हुँदैन, पानी परे भएर गएको है, कमाइ समाइ छैन कि यो महिनामा। खै अब हेरौँ के हुन्छ। अब भाइले बिहान हिसाब किताब नगरिकन गएछ, तपाईँ हिसाब गर्नु भनेको छ। अब हिसाब किताब गर्दाखेरि मैले तेल हालेँ, मैले तेल हाल्दा उसले फेरि मेरो इसेवामा पैसा हाल्दो रहेछ क्या कस्टमरले है, कस्टमरले चाहिँ मेरो उसमा इसेवामा कस्तो कुदाएर आउँछ यार रङ साइडमा यार, के भन्ने है मान्छेहरूलाई, के भन्ने होला यार। ल भन्नु त साथीहरू के भन्ने यस्तो बेलामा तपाईँहरूले के भन्नुहुन्छ, यस्तो मर्लाई यस्तो गरेर आउँछ। एउटा टिप त आयो यार, जानु पऱ्यो क्या, ल एक्सेप्ट गरेर नि जाउँ है त साथीहरू। ल हिसाब किताब गर्दाखेरि 1650 दिनु बाँकी रहेछ, उसले 1100 जान्छु हाल्दै है, कति हाल्दै हो हाल्न चाहिँ यहाँ हिसाबै अलिकति बसेरै गर्नुपर्ने जस्तो भयो। अब टिप उठ्यो भने उठ्यो, उठेन भने खाजा खान जान्छु भनेको उठ्यो। अब यहाँ जानु पऱ्यो 2 किलोमिटर टाढा। हेर्नु त, यस्तो गऱ्यो भने चाहिँ कमाइला, नभए नकमाइला। जोरपाटी आमामा, ओ my God यार, कति टाढा पो रहेछ त यार जाने र भने। ओहो, कति किलोमिटर छ खै हेरौँ, यसो हेरौँ त। पुऱ्यो भने जानु पर्ला, 2 किलोमिटरसम्म भयो। नत्र पैसा कमाउँदैन है साथीहरू, यसरी 2 किलोमिटर हिँड्ने भने राति चाहिँ हिँड्नुपर्ने रहेछ है। हेरौँ अब कति किलोमिटर छ। खै चल्दै चल्दैन नेपालको नेटै है। अन्त के भने यस्तो छ, छ्या भोक चाहिँ लागिरहेको थियो, खाजा खाएर जाउँ कि भनेर सोच्थ्यो। 1.7 र ल गयो गयो 1.7 बजे है। फोन गर्नुपर्छ फेरि, उहाँले फेरि क्यान्सल हानिदिन्छ, टाढा चाहिँ आउँदैन होला भनेर। ल कस्तो दिमाग खराब भयो यो सोह्र फुटे भनेर एक्सेप्ट गरेको सिरुटार पो रहेछ कस्तो। अब हेर्नु न, हुन त ठिकै छ, अब पानी पर्दा अलिक ठिक ठिकै आउँछ पैसा, होइन राम्रै आउँछ। अब के गर्ने होला हेर्नु न, यहाँ बर्बाद भयो त। अब यतातिर पाउँछ, टिप नपाउने होइन। म चाहिँ सोह्र फुटे भएको भए खाना खान्थेँ भन्ने एउटा मेरो प्लान थियो कि सोह्र फुटे जानु पऱ्यो खाना खानु पऱ्यो भनेको। यता सिरुटारतिर पऱ्यो, अब टिप पनि आउँदैन होला है। यतातिर आउनु त आउँछ, त्यस्तो आउँदैन आउँछ होइन, तर भन्न सकिन्न, यहाँ एकछिन बस्नुपर्छ होला। अब यहाँ खाजा चाहिँ खाऊँ पहिला, अब खाना खाइँदैन होला आज, मलाई त्यस्तो लाग्यो। किनकि म अब घर गएपछि बरु भोकै सुत्दिन्छु। त्यो राति 12-1 बजीतिर चाहिँ गएर खानासाना खाने काम चाहिँ मैले कहिले पनि गर्दिनँ। एकदम भोक लाग्यो भने म खाँदिनँ क्या, पहिल्यैदेखि त्यस्तो बानी भएर है। ल साथीहरू हेरौँ अब यहाँ खाना त के पाउला र, अब त्यही हो खाजा खाऊँ। यो सिरुटार चौबाटो आइपुग्यो कि के हो यो ठाउँको नाम पनि। ल अब हेरौँ यहाँ खोजौँ, अलिक तलै जाउँ है सकेसम्म, यता हेरौँ न कहाँ पाउँछ। ल साथीहरू नाइट गर्नु चाहनुहुन्छ भने चाहिँ म खट्छु, अलि अबेरसम्म गर्छु, बिहानसम्म गर्छु भन्ने चाहिँ ठिकै होला है। अब म चाहिँ 12 बजीसम्म मात्र गर्छु भन्ने मुडले आएको छु होइन। हुन त आज 4 बजी आइयो, भाइ चाँडो आयो, त्यो आफ्नो ठाउँमा छ। अब ड्राइभरले ल्याइदिनु 6 बजे हो, 6 बजीदेखि 12 बजीसम्म गर्दाखेरि 3000 कमाउँदो रहेछ। अब तपाईँले कसैको भाडामा चलाउँदै हुनुहुन्छ भने चाहिँ त्यो प्लान चाहिँ चौपट हुन्छ होइन। 3000 कमाएर तपाईँले न तेल हाल्नु न खानु न के गर्नु, बिहानसम्म गर्ने भए चाहिँ ठिकै हो, नभए चाहिँ काम छैन। हेर्नु न है, म अघि माथिबाट तल झरेको कि है, सिरुटारबाट खाजा खानु पऱ्यो भने झरेको, यसो माम खाने ठाउँ भेट्छ कि भनेर धेरै तल पुगेपछि पनि पाएन। अनि एक ठाउँ मोमो खायो, ढिलो भयो, 1 घन्टै लगाइदियो बहिनीले, धेरै टाइम लाग्ने रहेछ। फेरि जहाँबाट आएको त्यतैतिर पुग्नु पऱ्यो, दुःखको कुरा यही हुन्छ क्या है। ल अब 560 कति 70मा हामी जाँदैछौँ यो गोदावरी सिरुटारबाट, यहाँ 10 किलोमिटर देखाइरहेछ होइन। त्यो ठिकै हो, अब घाटा छ, ठिकै नभनौँ, 2 किलोमिटर लिनु गएको छ, अझै 1.1 किलोमिटर अझै बाँकी छ जान होइन। त्यही हो, राति आउँदाखेरि चाहिँ मेरो विचारमा चाहिँ 2 किलोमिटरसम्म चाहिँ लिनु गयो भने कमाइयो है, नभए छैन। दुसै गर्नुहोस् है, दुसै काम राति गरेर कमाउला भन्ने चाहिँ मलाई चाहिँ सक्छ होला। म 12 बजीसम्म गर्छु, त्यही भएर मलाई चाहिँ अब नसके जस्तो अनुभव पनि होला होइन। किनकि 3000 कमाउने बित्तिकै घर जान्छु, 3000 कमाएपछि भाइले दिन्छ नि त 1500, दिउँसो चलाउने 4500 भइहाल्यो होइन। खास त 5000 भन्दा माथि कमाउनु पर्ने हो, तर अब मेरो चाहिँ अलिअलि खर्चहरू अन्त अन्तबाट आउने भएको भएर मलाई चाहिँ खासै त्यस्तो 5000 कमाउनुपर्छ भन्ने छैन होइन। साथीहरू किस्ता हाल्नलाई प्रब्लम समस्या हुन्छ, त्यही भएर किस्तामा लिँदै हुनुहुन्छ भने अब बेलुका 6 बजीदेखि बिहान अब 3-4 होइन 6 बजीसम्म चलाउने प्लान छ भने चाहिँ आउनु, नभए नाइट चाहिँ नगर्दा पनि हुन्छ जस्तो लाग्यो। 12 बजीसम्म चाहिँ छैन। त्यही हो, हिजो पनि बल्ल बल्ल 3000, अस्ति पनि 3000, अस्ति पनि 3000, त्यो त ठिकै हो। तर किन भन्दा 6 बजी 7 8 9 10 11 12 6 घन्टामा कमायो भने त होइन, 12 घन्टा काम गऱ्यो भने त कमाउला नि त फेरि बिहान बिहान भएपछि 4-5 बजी भएपछि होइन। ल हाम्रो बहिनीलाई लाँदैछौँ अब है, यहाँबाट गोदावरी रे, अब अँध्यारो छ हेर्नु, अब बाटो थम्याउनै सक्दिनँ म त, दिउँसो भए चाहिँ सक्छु, अँध्यारोमा राति चाहिँ म बाटै थम्याउन सक्दिनँ, कहाँ हो कहाँ कहाँ पुग्यो आफूलाई थाहा हुँदैन। अब अमेरिकामा छु कि म कोरियामा छु कि नेपालमै छु जस्तो लाग्छ हो यो राति चाहिँ, दिउँसो नभनौँ न है। ल साथीहरू उहाँ बहिनीलाई लिन जाउँ, अनि त्यसपछि फेरि बनाऊँ न कहाँ रहेछ हेरौँ है, अँध्यारोमा कहाँ कहाँ पुग्छ हेरौँ। साथीहरू हामी चाहिँ यो फुल घाटा भयो अहिले है। किन फुल घाटा भयो भन्दाखेरि चाहिँ हामी अहिले आयो यो गोदावरी भनेर आएको होइन, गोदाम चौरबाट माथि डाँडा भिरतिर के कता कता। अब म यहाँबाट लगभग 6-7 किलोमिटर फर्किँदैछु होला। दिनु त उहाँले दियो 50 रुपियाँ जति बढी दिनुभयो होइन।
तर त्यो 50ले मलाई पुगेन क्या, किन भन्दाखेरि अब लगभग लगभग 6-7 किलोमिटरै फर्किनु पर्ने भने त सानो होइन नि त होइन। अनि उहाँहरू चाहिँ एकदम यो फुटबल प्रेमी रहेछ है। अनि कुन चाहिँको फ्यान दाइ भनेर सोध्दै थियो है। अनि म चाहिँ अर्जेन्टिना भनेको, उहाँहरू चाहिँ फेरि ब्राजिल रहेछ, एउटा चाहिँ के पोर्चुगलको फ्यान रहेछ। सबै हामी तिनतिर रहेछ है। अब मलाई यो यस्तो वर्ल्ड कप सेल्ड कप भन्दा नि अलिकति यो ऊ हेर्नु मजा लाग्छ कि, यो के भन्छ लालिगाहरू होइन, अनि त्यसपछि इङ्ग्लिस प्रिमियरहरू हुन्छ नि, त्यस्तो चाहिँ मजा लाग्छ। अब वर्ल्ड कप पनि ठिकै हो है, तर मलाई चाहिँ त्यति यो भनौँ न रुचि चाहिँ छैन है। मलाई चाहिँ अलिकति रुचि भनेको चाहिँ सङ्गीतप्रति चाहिँ छ, मलाई अलिक म्युजिकहरू चाहिँ सुन्नु मन लाग्छ खेलप्रति भन्दा पनि। ल साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ है। तपाईँहरूलाई नि यो विश्वकप कसले जित्ला जस्तो लाग्छ यसो विचार गरेर कमेन्ट गर्नु त। मलाई चाहिँ मेरो भित्री मनदेखि चाहिँ नर्वेले जितोस् जस्तो लागिरहेको छ कि है। म्यान्चेस्टर सिटीको हल्यान्ड छ नि, कि त्यसले जितोस् कि उसले त जित्दैन होला है सालाले, के जित्ला र के रे यो साला हाम्रो टर्कीबाट खेल्छ क्यारे होइन, टर्कीको हो क्यारे। सालाले जितोस् न, पुरानोलाई कति सपोर्ट गर्ने होइन। फ्रान्सले पनि लगिरहेछ, अर्जेन्टिनाले पनि लगिरहेछ, ब्राजिलले पनि लगिरहेछ, अनि त्यसपछि पोर्चुगलले लग्यो कि लगेन खै, पोर्चुगलको चाहिँ थाहा भएन। जे होस् अब नयाँले लगोस् भन्ने चाहना हो है, सधैँ के पुरानोलाई जिताउनु सपोर्ट गर्नु। अब हाम्रो एसियाले त लाँदैन होइन, जापान आश थियो, जापानले 3 र 2 हाल्न भनेको उल्टो चाहिँ भयो भएर 2 र 1 भएछ। ठिकै छ, चित्त दुखाइ छैन। अनि साथीहरू अर्को कुरा के भन्दाखेरि पहिला पहिला चाहिँ यस्तो बाटोहरू हिँड्दाखेरि लास्टै डर लाग्थ्यो कि पहिला पहिला। अहिले चाहिँ अलिक बुढो भएपछि क्या जस्तो पनि लाग्न थाल्यो। हुन त धेरै नबजेर पनि हो कि, अहिले राति 12 11 12 बजी भए डर लाग्थ्यो होला है। हेर्नु न हौ, यो गोदावरीको यो ऊ भनेर आएको के अरे यो हाम्रो पार्क छ नि पार्क, त्यो पार्क भनेर आएको, कहाँ गोदावरी गोदावरी परेछ भने दिमाग खराब भयो। ल साथीहरू ठिकै छ, अब यहाँबाट फर्किँदैछु। यहाँबाट चाहिँ जाम पहिला जस्तो डर चाहिँ लाग्न छाडेछ है मलाई, नत्र पहिला पहिला भए चाहिँ डर लाग्थ्यो। ल अहिले अब थेचो हो कि थैब, खै के नाम पनि बिर्सिन्छ फेरि आफूले पनि, थैब होला, थैबतिर पुगौँ। हेर्नु न यहाँबाट ठ्याक्कै देख्दो रहेछ यो गोदावरीको के अरे पार्कै, 5 स्टार होटल यहाँबाट पो देख्दो रहेछ, झिलिमिली देखिरहनु भयो होला नि है। गोदावरी चाहिँ त्यता रहेछ क्या, म चाहिँ गोदावरी भनेर आएको, गोदावरी त गोदावरी, कहाँ गोदावरी पऱ्यो पऱ्यो, दिमाग खराब भयो नि। फर्क्यौँ अब 5-6 किलोमिटरै, के गर्ने त अब, फर्किनु बाहेक उपाय छैन। यहाँ बसेर मान्छे आउने होइन है, बिना सिटीमा बसेर पनि काम छैन। ल फर्क्यौँ है साथीहरू अब हामी यहाँबाट। ओ my God, आमामा अचम्म भयो है साथीहरू। हामी साथी एउटा भेटेको थियो, साथी त भन्नु पर्ला नि अब, भाइ भनौँ कि साथी भनौँ, उहाँ कोरियाबाट आउनु भएको रहेछ। अनि म पनि यस्तो बसेको भनेर गफसफ गरियो है। 620 उठाएको थियो, उहाँले त 900 हालिदिनु भएन। आमामा कस्तो दामी भयो है। आज चाहिँ लगभग लगभग अब कति बज्यो, 10 पनि बजेको छैन होला, कमै डरै भयो साथीहरू, 10 त बजिसक्यो होला, 10:20 भएछ, 10:20 भएछ। चाँडै घर जाँदैछु है, किन भन्दाखेरि कति 4 बजे, 5 6 7 8 9 10 भनेपछि 6.5 घन्टा जति भनौँ न काम गरेछ है। आज किन कमाइ भइयो भन्दाखेरि चाहिँ पानी परेर चाहिँ अलिकति बढी हान्छ कि पानी परेको बेलामा।